सनब्लक लगाउने बित्तिकै स्किनमा यसरी पुरै व्हाइट कास्ट आउँछ। के अब यस्तो व्हाइट कास्ट आउने सनस्क्रिनहरू सबै नराम्रो हुन् त? व्हाइट कास्ट किन आउँछ, यसको बेनिफिट्सहरू के के हुन् र यसलाई कसरी अप्लाई गर्ने यो भिडियोमा हेरौँ। सनस्क्रिनमा व्हाइट कास्ट फिजिकल फिल्टरको कारण आउँछ, जस्तै titanium dioxide and zinc oxide, जुन नेचुरली व्हाइट कलरमा हुन्छ र यो स्किनको सर्फेसमा गएर बस्छ, जसले लाइटलाई रिफ्लेक्ट गर्छ। र धेरैजनालाई यस्तो व्हाइट कास्ट आउने सनस्क्रिनहरू लगाउन प्रब्लम भइरहेको हुन्छ। त्यसको लागि आफ्नो स्किन टाइप अनुसारको मोइस्चराइजर पहिला आफ्नो स्किनमा मजाले लगाएर ब्लेन्ड गर्ने, जसले स्किनलाई मोइस्चर गर्छ र यसको माथिबाट बल्ल सनस्क्रिन लगाउने। मैले लिएको छु बायो ब्यालेन्सको sun protection facial cream sunscreen, जसमा SPF 50+ रहेको छ। सुरुमा हजुरहरूले आफूलाई यसरी चाहिने क्वान्टिटी लिने। मैले पुरै सनस्क्रिन लगाएको छैन, आधी सनस्क्रिन मात्र थोरै यसरी लगाएर ब्लेन्ड गर्दैछु। र यसरी थोरै क्वान्टिटी लिएर ब्लेन्ड गर्दा स्किनमा इजिली ब्लेन्ड पनि हुन्छ। फर्स्ट लेयर लगाइसकेको छु र म अब सेकेन्ड लेयर यही बाँकी भएको सनस्क्रिन आफ्नो स्किनमा यसरी थोरै गरेर लगाउँदैछु। यसरी हजुरहरूले आफ्नो स्किनमा डबल लेयर गरेर सनस्क्रिन लगाउनु भयो भने एक त स्किनमा एकदमै हाई प्रोटेक्सन हुन्छ र स्किनमा एकदम इभनली अप्लाई पनि हुन्छ, जसले गरेर हजुरहरूको स्किनमा एक्सेसिभ व्हाइट कास्ट छोड्दैन र स्किनमा यसरी व्हाइटनिङ इफेक्ट पनि आउँछ। यसरी जिङ्क अक्साइड र टाइटानियम डिअक्साइड भएको सनस्क्रिन अप्लाई गर्दा हजुरहरूको स्किनमा इभनली अप्लाई हुन्छ र स्किनमा एकदम हाई प्रोटेक्सन पनि प्रोभाइड गर्छ।